नमस्कार, म अहिले मेरो फेसबुक लाइभमा जोड्नुभएका दर्शकवृन्दहरूलाई म नमस्कार भन्न चाहन्छु। अहिले मेरो फेसबुक पेजलाई पब्लिक भ्यूबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ। म एकजना मेरो साथमा चाहिँ एकजना दर्शक आउनुभएको छ अहिले, डिल्ल बहादुर चाहिँ तामाङ भन्ने मान्छे। म उहाँलाई चाहिँ स्वागत गर्छु र तपाईँलाई मेरो फेसबुक लाइभमा स्वागत।
धन्यवाद हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको फेसबुक लाइभमा म पनि जोडिनु पाएको छु। मेरो नाम चाहिँ डिल्ल बहादुर तामाङ हो। मेरो घर चाहिँ मकवानपुर हेटौँडा भनौँ, सबले अब प्राय हामी परदेशीहरूले हेटौँडा भनेर चिनिन्छन्। त्यही भएको कारणले हजुरको फेसबुक लाइभमा म जोड्नु पाएको छु। त्यही नै मेरो सौभाग्य राम्रो। हजुरले म धेरै धेरै धन्यवाद गर्छु। हजुर के क्वेसन होला?
अलि हामी बाहिर कुरा। अनि तपाईँ यहाँको कति भन्नु भनिदिनुहोस् त, तपाईँ यहाँ कति
लगभग हुन त म योभन्दा करिब करिब 8-10 वर्ष अगाडि म साउदी पनि गएको थिएँ। त्यही कस्तो भने साउदीमा त्यस्तै भनौँ न, अब हाम्रै नेपालकै परिस्थितिले हुन त भनौँ न, अब त्यस्तै अब हाम्रै नेपालको यस्तै अब आनी बानी अथवा हाम्रो नेपालमा भनिन्छ सबै प्रायः साथीहरूले यताउति अब नेपालमै केही व्यवसाय गरेर केही कामहरू अब बाख्रा पालन या कुखुरा फार्म यताउति भनौँ न सबै कामहरू मिलाएर यताउति नेपालमा केही गर्न सकिन्छ भन्ने सबैको कुराहरू जिज्ञासा भनौँ न, त्यस्तो कुराहरू भएको छन्। भए पनि तर म त हेर्नुहोस् हजुर दर्शक
भनेपछि त तपाईँ दुबईबाट फर्केर नेपाल आएर यता आउनुभएको, के अरे साउदी गएर नेपाल फर्केर फेरि यता आउनुभयो।
होइन, म साउदी दुबई। हजुर, म साउदीमा करिब करिब 2 वर्ष चाहिँ म बसेको हुँ। साउदीमा बसेर पनि अहिले नेपालमा म करिब करिब भनौँ तपाईँको 8-10 वर्ष म नेपालमै बसेँ, तर नेपालमा केही उपलब्धि भएन।
अनि
तपाईँको हेर्नुहोस् अहिले हुन त कति किसान दाजुभाइहरूले भन्नुहुन्छ नेपालमा बसेर केही उपलब्धि छैन, बाहिरै जानुपर्ने बाध्यता हामी युवाहरूको भन्ने कुरा गर्नुभएको छ। तर त्यो कुरा भनेको ठिक हो, मैले सही मान्छु। किनभने म पनि तपाईँको हेर्नुहोस् कति मैले बाख्रा पालन पनि गरेको छु, मैले कुखुरा पालन पनि गरेको छु, हरेक चिजहरूको मैले कृषिको यो उसमा कति ध्यान पुऱ्याएको छु। भए पनि तर त्यस्तो उपलब्धि छैन कि हेर्नुहोस् अहिले त
दर्शकवृन्दहरू, उहाँको बाख्रा पालन सम्बन्धी चाहिँ म उहाँको फोटोहरू मेरो भिडियोहरूमा अलिकति तल राखिदिनेछु, हेर्नु होला पछि। अरू कन्टिन्यू।
अरू यस्तै हुन् अब जे जस्तो भए पनि। तर परदेशमा भनेको कस्तो हुन्छ भने बाहिरी देशमा भनेको तपाईँको अब नेपालमा अब यस्तै भनौँ न, अब नेपालमा केही व्यवसाय गरेर बस्न सकिन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ अरूको साथीहरूको मनमा अब भनौँ न त्यस्तै कुराहरू केही होला, अब आफ्नो मनको कुरा हुन्छ, केही आफूले गर्छु भन्ने आँट होला। तर हाम्रो भनौँ न नेपालमा त्यस्तो बस्ने स्थिति पनि छैन। आर्थिक अवस्था कमजोर भएको हुनाले पनि हामी परदेशीको कारण अब यस्तै हुन्। हामी अब के गर्ने यस्तै हो। अब हामी अलि दुःख गरिब अलि निम्न वर्गको मान्छेहरू यस्तै हुन्छन्। त्यही भएको कारणले हामी अलि बाहिरिनेको बाध्यता यही हुन्। म त हजुर सबैहरूलाई नमस्कार गर्छु। यस्तै हुन्, नेपालमा केही गरेर केही गर्न सक्ने स्थिति छैन। म पनि धेरै काममा
यहाँ हाम्रो एउटा दर्शकवृन्द भेट्नुभएको छ। उहाँ पनि धेरै पिर मर्का बुझेर धेरै देशहरूमा गएर धेरै कन्ट्रीहरूमा आफ्नो चाहिँ परिश्रम गरेर आफ्नो धोकाहरू खाएर फर्किनु के अरे यहाँ आउनुभएको, धेरै दुःख गर्नुभएको। एकजना चाहिँ यहाँ डिल्ल बहादुर तामाङ भन्ने मान्छे चाहिँ मैले भेटाएको छु। उहाँ हाम्रो परदेशमा जाँदा र नेपालमा बस्दा कति दुःख हुन्छ भन्ने बारेमा चाहिँ उहाँलाई धेरै अनुभव रहेछ। उहाँले आफ्नो कुराहरू राखिसक्नु भएको छ। त्यही पनि उहाँको चाहिँ केही अप्ठ्यारो केही छ भने उहाँहरूलाई चाहिँ हामीले केही आफूले गर्न सक्ने सहयोगहरू हामीले गर्नेछौँ र त्यही पनि अझै उहाँको बारेमा हामी जान्न चाहन्छौँ। म उहाँलाई चाहिँ क्वेसन गर्न चाहन्छु। अनि अरू तपाईँ यहाँको कति भयो त ल भन्नुहोस् त।
लगभग म यहाँ आएको चाहिँ करिब करिब तपाईँको 2 साल हुन लाग्यो। 2 साल भन्नको मतलब अब 21-22 महिना लाग्यो, 22 महिना लाग्यो। अब 24 महिनामा हाम्रो नेपालको उसमा भनौँ न, अब हाम्रो नेपालको क्यालकुलेटर अथवा नेपालको उस अनुसार त्यही 24 महिनामा हाम्रो 2 वर्ष हुन्छ। 2 वर्षमा दुई के अरे 24 महिनामा 2 वर्ष हुन्छ। अब 2 वर्ष अब भनौँ न 21 भनेपछि 22, 23, 24, 3 महिना बाँकी छ। अब 3 वर्षमा चाहिँ हेर
के गर्ने अब यस्तो क्या, अब 2 वर्षमा त हामीले आएको ऋण पनि तिर्न सक्दैन। अहिले हामीलाई यहाँ आउन 4-5 लाख रुपियाँ नै भन्छ होइन। तर अब के गर्ने, हामी 2 वर्षमा ऋण तिर्न सक्दैन नि त। त्यो भएर अब 1-2 वर्ष बसेर यसो जाने विचार होला नि त। तपाईँको के छ?
ए अब ऋण भन्ने कुरा कस्तो हुन्छ भने त्यो कम्पनी अनुसार हुन्छ।
तपाईँको अब हामीले कुन आधारमा कुन हिसाबले अब कति बुझेर आएको हुन्छ, नेपालबाट कुन मेन पावरबाट आएको, के मेन पावरको त कुरै छोडौँ, अब आफूले कतिमा आएको, अब कुन हिसाबमा कमाइ हुन्छ, कस्तो ओभर टाइम कति हुन्छ, बेसिक कति हो, त्यो सबै बुझेर आएको हुन्छ हुन त होइन। भए पनि अब हेरौँ, अब त्यस्तो राम्रो बेसिक पनि बुझेर आएको, यताउति ओटी कति चल्छ, अब कति हो दिनको घन्टा कतिमा, दिनमा कति घन्टा ओटी चल्छ, त्यो हिसाबले हाम्रो बेसिक प्लस ओटीको पैसा आएको हुन्छ। त्यो अनुसारले अब हाम्रो ऋण भन्ने कुरो तपाईँको सक्नेले तपाईँको 1-2 महिनामा तिर्या हुन्छ। अब मलेसिया आएकोले मान्छेले 3 लाख हुन्छ करिब करिब भनौँ न, हाम्रो हिसाबमा हामी आएको महिनाको हिसाबमा चाहिँ 3 महिनामा अब भनौँ न 3 वर्ष हामी लगभग 2 वर्ष पुग्न लाग्यो। 2 वर्ष भन्नाले करिब करिब भनौँ न अब हामी त
अब समथिङ यहाँको मान्छेले के हुन्छ भन्नुहुन्छ भने चाहिँ मन्थली अब समथिङ कमाउने भनेको 70-80 लाख रुपियाँ हो, नेपालीको हिसाबले 70-80 लाख रुपियाँ हो।
हजुर हजुर हजुर
अब हाम्रो 4 लाख रुपियाँ तिर्नलाई समथिङ हामीले 8-10 महिना काम गर्नुपर्छ। भनेपछि तपाईँले आएको ऋण चाहिँ तिरिसक्नुभयो अहिलेसम्म?
मजाले आएको ऋण त अब मसँग, म पनि अब त्यसो अब निम्न वर्गको भए पनि ऋण त अब
तिर्नुभयो। आएको ऋण चाहिँ तपाईँले तिर्नुभयो
तिरेँ मजाले। आएको ऋण त मैले 2 महिना 3 महिना मैले ट्याक्कै फुल तिरे हो। भएर पनि यसो अब राम्रै छु। अब ऋण तिरेर पनि अलिअलि पैसा हल्का फल्का बचाएर पनि अब बालबच्चाहरूलाई यता घर फ्यामिलीहरूलाई अब सुख पनि दिइरहेकै छु। अलिकति बालबच्चाहरूले राम्रो स्कुलमा पनि पढाइरहेकै छु। त्यही भएको कारणले म अब एकदम सन्तुष्टि, एकदम मन मेरो शान्त भएको छ, ठिकै छ। अब मलेसियालाई त्यस्तो नराम्रो पनि भन्नु मिल्दैन, सबै मान्छेले मलेसिया गएर प्रायः मान्छेहरू बिग्रेको हुन्छ, यताउति सब कुरा गरिरहेको हुन्छन्, तर त्यस्तो छैन।
है। तपाईँको विचारमा सबै यहाँ आएको मान्छे बिग्रेको हुन्छ भन्ने मान्छे चाहिँ तपाईँमा त्यो भएन, तपाईँको धारणा अनुसार।
त्यो छैन होला, तर कुनै ठाउँमा म मान्छु कि कस्तो भने सबै ठाउँमा त्यस्तो छैन होला, कुनै 1-2 ठाउँमा अब 100मा तपाईँको 15-20% चाहिँ होला, तर बाँकी 60-70% चाहिँ राम्रै छ। तपाईँ हामी बस्यो, म बस्यो, तपाईँ हामी नभनौँ, म बसेको एरियामा चाहिँ राम्रै छ भनौँ, अहिलेसम्म भइरहेकै छ, चलिरहेकै छ, ठिकै छ, बेसिक पनि ठिकै छ भने जस्तो आफूले जति मेन पावरबाट तोकेर आएको त्यो पाइरहेकै छौँ, त्योभन्दा पनि अझ बढी प्लस 20-30 हजार त बढी पाइरहेकै छौँ। म एकदम खुसी छु। अब बाँकी समय चाहिँ म हेरौँला।
ल दर्शकबिनहरू, सबै यहाँ मलेसिया आएको मान्छेले पैसा कमाउँदैन भन्ने मात्रै छैन। कोही मान्छेहरूले चाहिँ कमाउँछन् भने कोही मान्छेहरूले नकमाउनु पनि सक्छन्। त्यो भनेको कम्पनी अनुसार हुन्छ। कुनै कम्पनीले राम्रो पैसा दिन्छ, कुनै कम्पनीमा चाहिँ यदि राम्रो छ भने कुनै साथीहरूले राम्रो कमाउन पनि सक्नुहुन्छ। कुनै अहिले हामी नेपालबाट आउँदा कम्तीमा पनि 4 लाख रुपियाँ हामी तिरेर आउँछौँ मलेसियामा। त्यही 4 लाख रुपियाँ कसैले 2-3 महिनामा तिर्न सक्ने क्षमता पनि छ। उहाँले भनिसक्नु भएको छ 3 महिनामा मैले नेपालबाट आएको पैसा तिरेको छु भनेर उहाँले भन्नुभएको छ। र सबै नराम्रो कम्पनी हुन्छ भनेर पनि हुँदैन। कुनै कम्पनी राम्रो पनि हुन्छ, कुनै नराम्रो पनि हुन्छ। त्यो भनेको आफ्नो भाग्यको कुरा हो। हामीसँग भेटेको एकजना दिलबहादुर तामाङ भन्ने मान्छेले उहाँलाई चाहिँ राम्रै कम्पनी परेको रहेछ, तैपनि उहाँ 2 वर्ष समथिङ पुग्न लागेको रहेछ। अब उहाँले भनिसक्नु भएको छ। अब हेरौँ, बस्ने विचार रहेछ, उहाँको सोच रहेछ। त्यही भएर साथीहरू, दर्शकबिनहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, मलेसियामा सबै कम्पनी नराम्रो हुन्छ भन्ने छैन, कुनै पनि राम्रो हुन्छ भन्ने यहाँको उहाँको उदाहरणबाट तपाईँहरूलाई स्पष्ट गराउन चाहन्छु। हस् त, धन्यवाद। अनि ल तपाईँलाई लास्टमा अन्तिममा जाँदा जाँदै हामी उहाँ नेपालबाट यहाँ मलेसिया आउने चाहिँ साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, ल भनिदिनुहोस् न।
सबै दर्शकवृन्द साथी दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार। मेरो तर्फबाट चाहिँ के भन्न चाहन्छु भने हजुरहरूले सबैजनाले के सोध्नु भने मलेसिया देश नराम्रो होइन, राम्रो हो, तर हजुरहरू आफैले बुझेर आउने होला के कस्तो, अब आफैले मेन पावर हुन्छ कि के कता कता, अब के कस्तो कम्पनी कुन ठाउँ के कसो सबै बुझेर आउनु होला, राम्रोसँग बुझेर आउनु होला। अब हुन्छ, अब कुनैले नराम्रो परिन्छ, कुनै नराम्रो परिन्छ, अब त्यसको नराम्रो कम्पनी परेमा हामीले माफी गर्नु होला। अब म पनि अब त्यस्तो अब कामदारको हिसाबमा आएको मान्छे हो, अब म पनि खासै त्यस्तो ट्यालेन्ट मान्छे त होइन, अब पढाइ लेखाइ भएको मान्छे भए त हजुरको अब यो मलेसियामा आउनु कुरो पनि हुने थिएन होला सायद। अब त्यसको कारणले हामी माफी माग्छौँ। अब त्यही हो, अब जे जस्तो भए पनि राम्रो मान्नु होला, इमान्दार हिसाबले आउनु होला। अब त्यही हो, राम्रो कम्पनी सोचेर बुझेर आएर राम्रोसँग बुझेर आउनु होला हजुरहरू सबैलाई, त्यही छ हजुर।
र दर्शकबिनहरू, तपाईँहरूले हाम्रो कार्यक्रम हेरिसक्नु भएको छ। हाम्रो चाहिँ यो सन्देशले के दिन चाहन्छ भने तपाईँहरू यदि आउन चाहनुहुन्छ भने राम्रो मान्छे हेर्ने, राम्रो काम हेर्ने, राम्रो कम्पनी हेर्ने, त्यो अनुसार आउनुभयो भनेपछि तपाईँहरूले जहाँ पनि फरक पर्दैन। तपाईँको क्यापासिटी अनुसार, तपाईँको क्षमता अनुसार, तपाईँको सिप अनुसार, यदि तपाईँसँग कुनै सिप छ, यदि तपाईँहरूसँग चाहिँ कुनै क्यापासिटी छ, तपाईँहरूले कुनै काम यदि जान्नुभएको छ भने तपाईँहरूलाई कुनै फरक पर्दैन। त्यो भएर तपाईँहरू जुन ठाउँमा आएर पनि काम गर्न सक्नुहुनेछ भन्ने कुरा यहाँबाट स्पष्ट भएको छ। हस् त, धन्यवाद। म तपाईँहरूलाई अर्को भिडियो लिएर आउनेछु। ल, ओके, बाई बाई।
एकछिनको लागि नमस्कार हजुरहरू सबैजनालाई।
धन्यवाद।
अहिले कस्तो छ भने हाम्रो अब नेपालमा आजभोलि बाढी पहिरोको